नमस्ते नमस्ते, सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरू, हार्दिक नमस्ते। जे जहाँ जसरी रहनु भएको छ स्वस्थ रहनुस्, मस्त रहनुस्, व्यस्त रहनुस् है। तपाईहरुको आफ्नो समयलाई सही ठाउँमा सदुपयोग गर्नुहोला, समय खेर नफ्याँक्नुहोला साथीहरू है। अब मेरो चाहिँ सदा चाहिँ मेरो दैनिकी सुरु भइसक्यो भन्दा पनि मैले सरसफाइ गरेर चाहिँ चारो दाना पानी मैले गरेर चाहिँ अब चट्ट भिडियो गर्दैछु साथीहरू। ल हेर्नुहोस् है। अब म चाहिँ विगत 6-7 वर्षदेखि होइन यो पाखरीबासी लोकल कालो बङ्गुरको चाहिँ व्यवसायी भएको कारणले साथीभाइहरूलाई चाहिँ यो सानो भिडियो गरेर केही जानकारी आफूले गरेका अनुभवहरू होइन, यसलाई पाल्ने तौर तरिका, गर्नुपर्ने यसका प्राथमिक उपचारहरू के हुन् होइन, सानातिना कुराहरू अनुभव सेयर गर्ने गर्दछु साथीहरू। र धेरै साथीहरूले मन पराइदिनुहुन्छ र धेरै साथीहरूले सपोर्ट गरिदिनु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ है, फुर्सद छ भने यसो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू है। यदि मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू। तपाईँहरूको सानो सहयोगले यो सन्तोष अमूल्य राई युट्युब च्यानल धेरै अगाडि बढ्न सक्छ साथीहरू। अब विशेष गरेर तपाईँहरूलाई थाहा नै छ होइन, मैले विशेष गरेर भनेको यो पाखरीबासी लोकल कालो बङ्गुरको व्यवसायी भएको कारणले अब यसलाई कसरी पालिन्छ होइन, यसलाई दाना पानीहरू हामीले कसरी चाहिँ उत्पादन गर्न सक्छौँ, जो गर्न सक्छौँ, कम खर्चमा कम लगानीमा कसरी चाहिँ हामी भनेको व्यवसाय गर्न सक्छौँ, सफल व्यवसायी बन्न सक्छौँ भन्ने कुराहरूलाई नै मध्यनजरमा राखेर तपाईँहरू सामु प्रस्तुत गर्ने गरेको छु साथीहरू। स्वीकार दिनुहोला साथीहरू है। सधैँ एउटै खालको त्यो एउटै चिज देखाउँछ भन्दा पनि कुराहरू चाहिँ फरक फरक देखाउने गर्दछु होइन, केही अनुभवहरू फरक फरक हुन्छन् होइन साथीहरू। अनि धेरै साथीहरूले सम्पर्क गर्नुहुन्छ, विशेष गरेर प्रवासमा बस्ने साथीहरूले सोध्नुहुन्छ होइन, यो कस्तो प्रजातिको बङ्गुर हो, यो के हो, कसरी पाल्न सकिन्छ, के के चारोहरू दिँदा हुन्छ भन्नुहुन्छ होइन। विशेष गरेर चाहिँ यो हाइब्रिड बङ्गुरभन्दा फरक सजिलो। अब हाइब्रिड बङ्गुरहरूलाई तपाईँहरूले हाइब्रिड बङ्गुरको व्यवसाय गर्नुभयो भने फिड दाना अनिवार्य खुवाउनु पर्ने हुन्छ तपाईँहरूले होइन। यसलाई चाहिँ फिड दाना अनिवार्य छैन साथीहरू, खुवाउनु सक्नुहुन्छ होइन। तपाईँसँग पुँजी छ भने तपाईँले त्यो पनि खुवाउन सक्नुहुन्छ। अझ छिटो उत्पादन, छिटो तपाईँले चाहिँ छिटो छिटो उत्पादन गरेर बेच्न सक्नुहुन्छ फिड दाना होइन। अब तपाईँको मैले चाहिँ अब विशेष गरेर खुवाउने चारोहरू भनेको चाहिँ गहुँको चोकरहरू होइन, अनि त्यहाँबाट तपाईँको चिउराको ढुटो, मकैको पिठो होइन, ब्रनहरू, अनि यी वरिपरि भएका यस्ता इस्कुस कुपिन्डोहरूको होइन पात लहराहरू हुन्छन् होइन, फर्सीहरू, यस्तै चिजहरूलाई चाहिँ मसिनो गरेर अनि त्यो ढुटोहरूसँग चाहिँ चोकरहरूसँग चाहिँ मिक्सअप गरेर मैले दिने गर्छु साथीहरू होइन। अब सानो मसिनो पाठाहरू हुँदाखेरि अलिअलि अब फिड दानाहरू पनि मिक्सअप गरेर दिने गर्नुपर्छ होइन, छिटो अब पुष्टि नै हुन्छ होइन, छिटो बढ्छ होइन पाठा सग्लाउनको लागि चाहिँ। तर म निट फिड दाना चाहिँ खुवाउँदिनँ है साथीहरू, यस्तो छ। अनि आफ्नो घरमा होइन जाँड रक्सी बनेका छोक्राहरू हुन्छन् होइन, यस्तै चिजहरू नै खुवाउने गर्दछु साथीहरू। र विशेष गरेर अब चारोको लागि मैले तपाईँहरूलाई अगाडिको भिडियोमा भन्ने गरेको छु, यदि तपाईँ बङ्गुर व्यवसाय गर्नुहुन्छ र तपाईँको वरिपरि जग्गाहरू खाली जग्गाहरू छन् भने त्यसमा इस्कुसहरू, फर्सी, कुपिन्डोहरू लगाउनुहोस् होइन। अनि वरिपरि बारीमा अब बर्खा मासमा प्रशस्त अब झारहरू उम्रिन्छन् होइन, त्यो नरम झारहरू मजाले खान्छ। यिनीहरूलाई चाहिँ मसिनो गरेर ढुटोहरूसँग मिक्स गरेर चाहिँ यस्तो डुँडहरूमा हालिदिएपछि मजाले खान्छ साथीहरू। र तपाईँको जुन दाना चोकरहरूमा आउने कस्ट पनि अलिक कम हुन्छ होइन, हरियो परियो झारहरूबाट तपाईँ मेकअप गर्न सक्नुहुन्छ साथीहरू। र अब लगभग 40-45 किलोको रेसियोमा आइसकेको छ। अब तपाईँको अब ठ्याक्क मङ्सिर पुस बेच्ने हुन्छ र पनि, तर मङ्सिर पुस चाहिँ अलिक चिसो, हामी यो पहाडी भूभागमा अलिक चिसो हुने कारणले बङ्गुरको ज्यान अलिक लुक्ने गर्छ साथीहरू। त्यो भएर लगभग सकियो, चारो दाना पानीले धान्न सकियो भने यो फागुनसम्म नै रहन्छ, ठ्याक्कै 9 महिना पनि हुन्छ फागुनमा है। तपाईँको मजाले अनि बेच्न सकिन्छ। ल साथीहरू है, तपाईँहरूलाई चाहिँ म सट्टसँग माउको सेक्सनमा लगेर तपाईँहरूलाई केही जानकारी गराउनेछु। अब यसमा पनि छन् है पाखरी बासे पाठापाठी। अब यो ठुलो भनेको चाहिँ यता टोकेर यहाँ सारेको साथीहरू, अगाडिको भिडियोमा तपाईँहरूलाई भनिसकेको छु। यो पानी परिराखेको कारणले अलिकति जुक्रुक्क परेको देखिन्छ, तर पाठा एकदम राम्रो छ। अब त्यो माथि यिनीहरूको खोरमाथि चाहिँ यो इस्कुस आएर एकदम झ्याममा घामले नदेख्ने भइदियो। अब यो इस्कुसलाई मास्न पनि अब फलिराखेको अवस्था छ साथीहरू, त्यो भएर केही समय बसोस् भन्ने सोचिरहेको छु। यसरी चाहिँ तपाईँहरूले वरिपरि आफ्नो वरिपरि यो खाली भएका जग्गाहरूमा चाहिँ यसरी प्रशस्त मात्रामा तपाईँहरूले चाहिँ यो इस्कुस यसरी फर्सीहरू लगाउन सक्नुहुन्छ र यो चारोको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। सागसब्जी खाने त भइहाल्यो, त्यो माथि भनेको तपाईँको चाहिँ सागसब्जी खाएर उब्रेकाहरू हामी चारोको लागि युज गर्न सक्छौँ। जताततै देख्न सक्नुहुन्छ हेर्नुहोस् साथीहरू, इस्कुसहरू पानी परेर ल हेर्नुहोस् न पाठापाठीहरू यस्तो छन्। र अब विशेष गरेर आज चाहिँ मैले तपाईँहरूलाई के जानकारी गराउँदैछु भनेदेखि साथीहरू, तपाईँको अब यो चाहिँ दोस्रो पटक बच्चा दिँदैछन्। अनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा सानो जानकारी साथीहरूलाई, अब कति थाहा हुँदैन नि त, तपाईँहरूले थाहा पाएको कुरा मलाई थाहा हुँदैन होइन, मलाई थाहा भएको तपाईँहरूलाई हुँदैन। अब जब अब यो भनेको चाहिँ तपाईँको आज 4 गते होला, 4 भनेपछि 14 15 16, अब लगभग 11-12 दिनमा चाहिँ बच्चा दिँदैछ यिनीहरूले। अब यो टाइममा भनेको यो पुरो अब यो भयङ्कर भएर आउँछ होइन। तपाईँले चारोको मात्रा चाहिँ अलिकति घटाउनुपर्छ है साथीहरू। अब तपाईँले एकदम चारो टाइटली दिनुभयो भनेदेखि त्यो भित्र बच्चाहरू चाहिँ अब यिनीहरूको अरू गाई भैँसी जस्तो बाख्रा जस्तो होइन होइन, यिनीहरूको केही नभए पनि 10-12वटा बच्चाहरू हुन्छ, 10देखि 15वटा 17वटासम्म बच्चाहरू हुन्छ। यो दोस्रो भएको कारणले यिनीहरूले पनि 10-11वटा चाहिँ दिन्छ होला होइन। पहिलोचोटि यसले 7वटा दिएको थियो। अब यो यसरी आउँछ। अब यसरी आइसकेपछि तपाईँले चारो चाहिँ एकदम टन्न चारो खुवाउनु भयो भने के हुन्छ भन्दाखेरि यिनीहरूको पेटभित्र चाहिँ एकदम साँगुरो हुन्छ। साँगुरो भइसकेपछि अनि सुत्दा अब त्यो बच्चाहरूलाई चाहिँ भित्र एकदम साँगुरो भएको कारणले बच्चाहरूलाई सास फेर्न गाह्रो हुने। अब यो बच्चा बाहिर निस्किने बेला हुन आँट्यो होइन, बच्चाहरू अब लगभग पूर्ण रूपले विकसित भइसकेको अवस्था छ। त्यो भएर तपाईँले जुन बङ्गुरको ब्याउने महिना भनेको चाहिँ तपाईँको 3 हप्ता 4 हप्ता अगाडिदेखि चारो चाहिँ तपाईँको रेगुलर दिने चारोभन्दा अलिकति कम दिनु पर्यो, तर राम्रो खालको चारो तपाईँले राम्रो खालको चारो दिनुपर्छ। किन भन्दाखेरि त्यो पौष्टिक आहार चाहिँ तपाईँले खुवाउनु नै पर्छ, तर भनेको कम मात्रामा है। तपाईँले एकदम पेट टाइट हुने गरी चारो दिनुभयो भने यिनीहरूले त खान्छ, यिनीहरूलाई थाहा हुँदैन, अनि भित्र पेटभित्र बच्चा मरेको बच्चाहरू जन्मिने होइन। सुत्दाखेरि अब त्यो भित्र चाहिँ चारो प्लस बच्चाहरूले चाहिँ एकदम पेटभित्र साँगुरो ठाउँ भइदिन्छ, त्यो भएर बच्चाहरू मरेको बच्चा जन्मिने कारण चाहिँ त्यो हुनसक्छ है साथीहरू। त्यो भएर एकदम तपाईँको ब्याउने महिना चाहिँ लगभग 3 हप्ता अगाडिदेखि चाहिँ चारो चाहिँ एकदम अलिकति कम गर्नुहोस्, बरु 3 टाइम दिनुहोस् होइन, बिहान दिउँसो बेलुका। किन भन्दाखेरि चारो पनि आवश्यक पर्छ यिनीहरूलाई, बच्चाहरू एकदम पुरो भित्र विकसित भइसकेको हुन्छ र चारोको आवश्यक हुन्छ, तर कम कम मात्रामा 3 टाइम दिने गर्नुहोला साथीहरू। त्यो गर्दाखेरि पेटभित्र बङ्गुरको बच्चाहरू मर्दैन, सबै सक्सेस हुन्छ साथीहरू। यो चाहिँ एकदम तपाईँहरूलाई एउटा राम्रो टिप्स दिँदैछु आज है साथीहरू। जति पनि साथीहरूलाई यदि अनुभव छैन भनेदेखि यो भिडियो हेर्नुहोला साथीहरू, तपाईँहरूले केही आइडिया लिन सक्नुहुन्छ है साथीहरू। ल, किन भन्दाखेरि हाम्रो मेन फाइदा भनेको नै यो बच्चाहरू हुन्। बच्चा चाहिँ हामीले जसरी हुन्छ हामीले सक्सेस गराउनुपर्छ साथीहरू। बङ्गुरको मेन फाइदा भनेको बच्चाहरूबाट हो। बच्चाहरूबाट किन फाइदा हुन्छ भन्दाखेरि तपाईँको अब तपाईँले ब्रिड क्रस गराएको 114 दिनमा ठ्याक्क बच्चा पाउँछ। बच्चा पाएको 45 दिनमा तपाईँ बेच्न सक्नुहुन्छ।
अनि तपाईँको लगभग बच्चाले खासै तपाईँको चारोमा बच्चाको कस्ट पनि आउँदैन के। अनि त्यो भएको कारणले बच्चामा एकदम धेरै फाइदा छ साथीहरू। राम्रोसँग उत्पादन गर्न सक्नुभयो र तपाईँले चाहिँ बच्चाहरू बेच्न सक्नुभयो भने बच्चामा एकदम फाइदा हुन्छ साथीहरू। त्यो भएर तपाईँहरूले ठ्याक्क 3 हप्ता अगाडिबाट चाहिँ चारो कम कम खुवाउनु, बरु 2 टाइम खुवाउँदै हुनुहुन्छ भने 3 टाइम दिनु, त्यो 2 टाइम दिने चारोलाई 3 टाइम बनाउनु होला है साथीहरू। र तपाईँको पेटभित्र बच्चा मर्ने सम्भावना हुँदैन। ल यस्तो छ साथीहरू है, पाठाहरू चाहिँ कुरमा बसिरहेछ। ल साथीहरू, यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू है। मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। धेरै साथीहरूले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ है। यदि मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँ आफ्नो परिवार होइन, आफ्नो साथीभाइहरूलाई पनि यसो सब्सक्राइब गरिदिनु भनेर लगाइदिनु होला। म एउटा कृषि व्यवसायमा चाहिँ सङ्घर्ष गर्दै गरेको है, र तपाईँहरूलाई चाहिँ विशेष गरेर यस्तै सानातिना जानकारीहरू बङ्गुर सम्बन्धी होइन दिने गर्दछु। तपाईँहरूमा धेरै धेरै आभारी प्रकट गर्दै दसैँ तिहारको अग्रिम शुभकामना दिँदै बिदा चाहे है साथीहरू। हस्त धन्यवाद।